यो धरोटी भन्ने विषय शैक्षिक परामर्श क्षेत्रमा आवश्यक छैन। हरेक पटक नियमावली, निर्देशिका र ऐन बन्ने क्रममा यसलाई जोडिने गरिन्छ। एकतिर त कतै कतै हाम्रै व्यवसायीहरू आफै हडतालाउँदै आत्तिएर यो कुराहरू उठाएको हो कि भन्ने पनि देखिन्छ। दोस्रोतिर विकृति र विसङ्गति बढेको कारणले सरकारले यसलाई कन्ट्रोल गर्ने सिस्टमको रूपमा चाहिँ धरोटी नै उपाय अन्तिम हो है भन्ने रूपमा लिएको हो कि भन्ने पनि देखिन्छ। तर मैले बुझ्दाखेरि चाहिँ शैक्षिक परामर्श भनेको चाहिँ एउटा विद्यार्थी पढ्न जानको लागि कुन देश जाने, कुन विषय पढ्ने, अब कसरी चाहिँ पढ्ने, त्यहाँ पढ्दाखेरिको के के चाहिँ चिजहरू अपनाउनु पर्छ, त्यहाँको अकोमोडेसन कस्तो छ, पार्ट टाइम जबका कुराहरू कस्तो छन्, आफ्टर स्टडीको चाहिँ PSW वा वर्कहरू के के छ भन्ने कुराहरू चित्रण गर्नको निमित्त, परामर्श दिनको निमित्त, विद्यार्थीको इच्छाअनुसारको शिक्षा र अभिभावकले गरेको लगानीलाई सुनिश्चित दिनको निमित्त चाहिँ दिने परामर्शदाता हो। र हामीले कोही मान्छेको भिजालाई ग्यारेन्टी गरिदिन्छौँ भन्न सक्दैनौँ, एडमिसन ग्यारेन्टी गर्छौँ भन्न सक्दैनौँ, स्कलरसिप ग्यारेन्टी गर्छौँ भन्न सक्दैनौँ। हामी एउटा प्रक्रियागत रूपमा लाने हो।